सहरको कोलाहलबाट टाढा एउटा पुरानो, भव्य तर अपेक्षित घर एक्लै उभिएको थियो, मैनाली निवास। यसका अग्ला पर्खालहरू र बन्द झ्यालहरूले बाहिरी संसारबाट अनेकौं रहस्य लुकाएर राखेका थिए। घरभित्रको मौनता यति गहिरो थियो कि आफ्नै मुटुको ढुकढुकी पनि ठूलो आवाज जस्तो सुनिन्थ्यो। यो घरमा तीनजना मात्र बस्थे। घरकी मुली सुभद्रा, जसको अनुहारमा सधैँ एउटा कठोरता र रहस्यमय उदासी छाएको हुन्थ्यो। उनको जेठो छोरा विवेक, जो कम बोल्ने, गम्भीर र अधिकांश समय आफ्नै सोचमा डुबेको देखिन्थ्यो। र उनकी बुढी अर्थात् त्यो घरकी बुहारी आकृति, जो यो घरमा बिहे गरेर आएको केही महिना मात्र भएको थियो। आकृतिलाई यो घर र यहाँका मानिसहरू सुरुदेखि नै अप्ठ्यारा र रहस्यमय लाग्थे। विवेककी पहिलो श्रीमती माया, उनको अचानक बिरामीले मृत्यु भएको कुरा उसले सुनेकी थिइन्, तर कसैले पनि त्यो विषयमा खुलेर कुरा गर्न चाहँदैनथियो। आकृतिको मनमा सबैभन्दा बढी कौतूहल र एक प्रकारको अज्ञात डरको माथिल्लो तल्लामा रहेको एउटा कोठाप्रति थियो। त्यो कोठा सधैँ बन्द रहन्थ्यो। सासू सुभद्राले स्पष्ट शब्दमा भनेकी थिइन्, त्यो कोठा अशुभ छ, त्यसलाई कहिले खोल्ने प्रयास नगर्नु। विवेक पनि त्यो कोठाको नाम सुन्नासाथ असहज हुन्थ्यो र कुरा अन्त्य मोडिदिन्थ्यो। दिनहरू बित्दै जाँदा आकृतिको बेचैनी बढ्दै गयो। घरको वातावरणले उसलाई निसासिएको महसुस गराउँथ्यो। एक दिन दिउँसो सुभद्रा बजार गएकी थिइन् र विवेक आफ्नो काममा। आकृतिले घरको पुरानो स्टोर रुममा केही खोज्ने बहानामा पसी। त्यहाँ एउटा खिया लागेको साँचोको झुप्पामा एउटा अनौठो साँचो उसको हात पर्यो। उसको मनले भन्यो, यो त्यही बन्द कोठाको साँचो हुनुपर्छ। डर र उत्सुकताको द्वन्द्वबीच उसले त्यो साँचो लिई र काँप्दै गरेको खुट्टाले माथिल्लो तल्लाको त्यो बन्द कोठातिर लागि। साँचो घुमाउँदा कटक्क आवाज आयो र ढोका खुल्यो। ढोकाभित्र धुलोको बाक्लो तह जमेको थियो र पुरानो कुहिन लागेको जस्तो गन्ध आइरहेको थियो। कोठामा केही पुराना भाँचिएका फर्निचर, भित्तामा एउटा ठूलो तर बीचमा चिरा परेको ऐना थियो, बङ्गाएर देखाइरहेको थियो। कोठाको एउटा कुनामा उसको आँखा एउटा अनौठो वस्तुमा पर्यो। त्यो ठूलो माटोको जस्तो देखिने, लगभग चामल राख्ने भकारी जत्रो भाँडो थियो, तर त्यसको बनावट अनौठो थियो। माथिबाट त्यो नराम्रोसँग बन्द गरिएको थियो, मानौ केही कुरा हतारमा छोपिएको छ। पहिलो पटक त उसले त्यसलाई खासै वास्ता गरिन, सायद पुरानो अन्नपात राख्ने भाँडो होला भन्ने सोची। तर त्यसको आकार र त्यो बन्द गरिएको तरिकाले उसको मनमा एउटा अमिलो शङ्का भने छोडेर गयो। उसले कोठामा अरू केही खास नदेखेपछि मैलो चाँदीको पायल भने भुइँमा लडिरहेको भेटाई, मानौ कसैले हतारमा छोडेको होस्। त्यो पायल देखेर उसको मन झनै चिसो भयो। ऊ हतार हतार कोठा बन्द गरेर फर्की। त्यस दिनदेखि आकृतिलाई त्यो भकारी जस्तो भाँडोले झन्झन तान्न थाल्यो। विवेक र सुभद्राको व्यवहार झन शङ्कास्पद लाग्न थाल्यो। मायाको बारेमा सोद्धा उनीहरू एक अर्कालाई हेर्थे र कुरा टार्थे। राति आकृतिलाई डरलाग्दा सपनाहरू आउन थाले। त्यही बन्द कोठा, त्यो भाँडो र कसैको दबिएको चित्कार। केही दिनपछि एउटा यस्तै बेचैन रातमा, जब घर पुरै निशब्द थियो, आकृतिले निर्णय गरी उसले त्यो भाँडोभित्र के छ त्यो हेरेरै छाड्ने। यो पटक ऊ अलि तयारीका साथ गई, हातमा एउटा सानो टर्च लाइट।
र मनमा अनेकौं आशंका बोकेर ऊ फेरि त्यही कोठामा पुगी। चर्केको ऐनाले फेरि उसको डरले भरिएको अनुहार देखायो। ऊ सिधै त्यो भकारी जस्तो भाँडातिर गई। टर्चको उज्यालोमा उसले ध्यान दिएर हेरी। त्यो माटोको मात्र थिएन, बरु सिमेन्ट र बालुवा मिसाएर कुनै आकार दिएर बनाइएको र माथिबाट सिमेन्टले नै टालेको जस्तो देखिन्थ्यो। छेउमा एउटा सानो फलामको घन जस्तो औजार पनि थियो, जुन सायद त्यही काममा प्रयोग भएको थियो। उसको मुटु जोडले धड्किरहेको थियो। उसले त्यो घन उठाई र भाँडोको माथि जहाँ सिमेन्टले टालिएको थियो त्यहाँ बिस्तारै ठोक्न थाली। केही पटक ठोकेपछि सिमेन्टको एक टुक्रा उछिट्यो। भित्र अँध्यारो थियो। उसले टर्च बालेर प्वालबाट भित्र चियाई। भित्र एउटा ठूलो बाक्लो प्लास्टिकको पोको जस्तो देखियो। उसले घनको टुप्पोले त्यसलाई यसो चलाई। त्यो एकदम ढुङ्गा जस्तो साह्रो थियो। यस्तो ढुङ्गामा के होला, उसले सोची। तर प्वालबाट एउटा एकदमै नमिठो कुहिएको जस्तो गन्ध बाहिर आयो, जसले उसको जिउ नै सिरिङ्ग बनायो। अब उसको मनको डर चरम सीमामा पुगेको थियो। उसले अलि जोडले घनले त्यो साह्रो वस्तुमा प्रहार गरी। प्लास्टिकको पोको च्यातियो र सिमेन्टको पत्र पनि फुट्यो। च्यातिएको ठाउँबाट उसले केही देखी। कालो लामो कपालको एक गुच्छो। आकृतिको सास त रोकिएला जस्तै भयो। उसले काँप्दै गरेको हातले त्यो प्वाललाई अलि ठूलो बनाए र जुन दृश्य उसले देखी त्यसले उसको होस हवास उड्यो। त्यो ढुङ्गा जस्तो वस्तु वास्तवमा सिमेन्टले छोपिएको मानव आकृति थियो र त्यो कपाल, त्यो पक्कै पनि कुनै नारीको थियो। माया, उसको मुखबाट दबिएको स्वरमा निस्कियो। विवेककी पहिलो श्रीमती माया बिरामीले मरेकी थिइन्। उसको हत्या गरेर उसको लासलाई सिमेन्टले छोपेर यो भकारीभित्र लुकाइएको थियो। आकृति चिच्याउन खोज्दै थिए, तर उसको घाँटीबाट आवाज नै निस्किएन। ऊ त्यहाँबाट भाग्न खोज्दै थिए, तर उसको खुट्टाले साथ दिएन। ऊ पछाडि फर्कनै लागेकी थिए। ढोकामा कसैको छाया देखी। विवेक, उसको आँखामा त्यही चिसो भावशून्य हेराइ थियो, तर आज त्यसमा एउटा क्रूर चमक पनि थपिएको थियो। उसको पछाडि सुभद्रा पनि थिइन्। उनको अनुहारमा कुनै पश्चाताप थिएन, बरु एक प्रकारको दृढता थियो। तिमीले नजान्नुपर्ने कुरा थाहा पायौ आकृति, विवेकले शान्त तर डरलाग्दो स्वरमा भन्यो। माया धेरै बोल्थी, धेरै जान्ने भएकी थिए। हाम्रो परिवारको इज्जतमा दाग लगाउन खोज्थी। हो, सुभद्राले थपिन्, यो घरको नियम नमान्नेको यही गति हुन्छ। आकृतिले केही बोल्न सकिन। उसको दिमाग शून्य भएको थियो। उसले बुझिसकेकी थिए, अब उसको पनि त्यही गति हुनेछ। त्यसपछिका घटनाहरू आकृतिको लागि एउटा भयानक सपना जस्तै थिए। विवेक र सुभद्राले उसलाई समाते, उसको मुख थुने। उसले सङ्घर्ष गरी, तर ती दुईजनाको अगाडि उसको केही लागेन। उनीहरूले उसलाई त्यही कोठामा घिसारे। आकृतिको आँखाबाट आँसुको धारा बगिरहेको थियो। उसले अन्तिम पटक चर्केको ऐनामा आफ्नो विवश र आतङ्कित अनुहार देखी र त्यसपछि सबै अँध्यारो भयो। केही महिना बिते। मैनाली निवासमा फेरि त्यही बाहिरी शान्ति छायो। छिमेकीहरूले सुने, आकृति माइती गएकी छे, अब उतै बस्छे रे। कसैले धेरै खोजीनीति गरेनन्। माथिल्लो तल्लाको त्यो कोठा फेरि बन्द भयो, तर यसपटक भित्र एउटा होइन, दुईवटा भकारी जस्ता सिमेन्टले टालिएका वस्तुहरू छेउछेउमा राखिएका थिए। लगभग एक वर्षपछि मैनाली निवासमा फेरि सहनाईको धुन बज्यो। विवेक तेस्रो बिहे गर्दै थियो। एउटी सोझी गाउँकी युवती नयाँ सपनाहरू बोकेर दुलही बनेर त्यो घरमा भित्रिँदै थिए।
घरको आँगनमा सुभद्रा मुस्कुराउँदै उसको स्वागत गरिरहेकी थिइन्। विवेक सधैँझैँ गम्भीर, तर आज उसको अनुहारमा एक अनौठो सन्तुष्टि देखिन्थ्यो। नयाँ दुलहीले त्यो घरको भव्यता देखी, तर त्यसभित्रको चिसोपन र मौन चिच्चाहट उसले महसुस गर्न सकेकी थिएनन्। माथिल्लो तल्लाको त्यो बन्द कोठा अझै पनि थियो, आफ्नो काखमा नयाँ रहस्यहरू थप्न सायद तयार भएर बसेको थियो। मैनाली निवासको चक्र घुमिरहेको थियो र रगतले पोतिएको त्यो मौनता अझै गहिरिँदै थियो।